अनि ए साथीहरू, आज अहिले आउन।
ड्याडी मम्मीको चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो? अनि एरेन्ज म्यारेज हुँदा चाहिँ अनि माया पिराती चाहिँ कसरी बस्छ त अनि?
माया प्रेम कहाँ बसेको छ र?
त्यति लेख्नुपर्छ ड्याडी।
के के लेखेको? साइरी दिएर लेखेर पठाउनु
लाउरे भनेर पनि पत्याउँदैन थियो अरे होइन मम्मी?
लुगा लिनु पो पठाएको। होइन, मैले चाहिँ अलिक बढ्छ कि भनेको थिएँ भन्नु चाहिँ।
अब हाम्रो ड्याडीको कति छ ड्याडी सर्भिस? गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ। इफ तपाईँहरू
अनि म चाहिँ सुजन श्रेष्ठ हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर आएको छु मेरो आफ्नै एक्लो बुढीसँग, त्यही पनि एउटा बुढी।
अब यो भिडियोको स्टार्टमै चाहिँ अब दोहोरो वार्ता नगरौँ, होस् ठिकै छ, उसले भनिगयो, उसले भनिगयो।
अनि तिमी मेरो एक्लो बुढी होइन लु, तिमी मान्दैनौ? अनि तिमी मेरो एक्लो बुढी होइन लु, तिमी मान्दैनौ? अनि तिमीले यो भन्नुको मतलब होइन ती होइन एक्लो बुढी तिमी मेरो होइन रहेछौ होइन?
होइन, एक बुढी कतिवटा हुन्छ बुढी?
तिमीले वार्तालाप गर्नुको मतलब तिमी मेरो दोस्रो बुढी मान्नु खोजेको कि
होइन, बुढी कतिवटा हुन्छ? ल म यस विषयमा केही कुरा गर्दिनँ साथीहरू।
तिमी मेरो एक्लो बुढी होइन?
अनि I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरूले चाहिँ यहाँ के बोक्दैछ सुन्ताले, यो हातमा के हल्लाइरहेको छ भन्नुहुँदैछ होला
साथीहरू
साथीहरू। फोर ल गुड मर्निङ, कता हुनुहुन्छ?
Good morning, good morning.
Good morning.
आज त सुनिताको भ्लगमा देखिनु न त, कहाँ जानुहुन्छ भन्दै
लु त देखिहाल्नु पर्यो आन्टी, लु आउनु त।
हामी कता कता डुल्न गएको।
हाम्रो आन्टी नि साथीहरू सिरियसली एउटा कुरा चाहिँ म आन्टीलाई यस्तो हेर्छु होइन, 40 कटेपछि रमाउला भन्ने एउटा छ नि, साँच्चीकै हाम्रो आन्टीको चाहिँ लाइफ देखेर चाहिँ हो र यतिको चाहिँ हुनु पर्यो है लाइफ भन्ने जस्तो हुन्छ क्या। आन्टीको पुग्नुहुन्छ कहिले तोरीबारी, कहिले स्कुलमेट, कहिले क्लासमेट, कहिले एसएलसी मेट, आमामा आन्टीको छ
अहिले कोसी
कहिले बराबर
जिन्दगी, कहिले बोराबाद होइन, शनिबारै पछाडि अब त्यो हरेक हप्तामा 7 दिनमा एक दिन चाहिँ आन्टीहरूले आफ्नो लागि टाइम जिउने, 6 दिन त अब काम गरिन्छ, एक दिन भएर रिल्याक्स घुम्नुहुन्छ।
जिउनु पऱ्यो नि एक दिन त।
अन्त यो चाहिँ मलाई सही लाग्छ क्या, हो कि नै हो भन न सुजन, होइन?
खोइ तिमी आफूलाई एप्लाई गर्नु।
अब म चाहिँ के गर्नु, अब हामी त जहिले यस्तै हो, अब हाम्रो भनेको त यतिखेर अब घुम्ने ओर्ने।
हाम्रो उमेरमा तिमीहरूको पनि दिन आउँछ।
हेरौँ यो भिडियो पछि हेर्नु पर्ला,
तिमीहरूको पनि छोराछोरी हुर्काएर कता कता
पढाएर बढाएर होइन, बिए
अनि 50 वर्ष पुगेपछि उमेरै हो।
40
कटेसी रमाउला।
50 कटेपछि हौ।
ल यस्तै हो साथीहरू भन्दै अनि म चाहिँ यहाँनिर हेर्नु न बोरा बोकेर हिँडिरहेको छु। अनि कहाँ जानु होइन, खुट्टा खानु नि अरे के मम्मी ड्याडीहरू।
के आज फोहोरको गाडी आएर?
अनि साथीहरू आज चाहिँ मम्मी ड्याडीहरू पल्टनदेखि आउनु हुँदैछ छुट्टीमा, 1 जनवरी 2026 को फर्स्ट छुट्टीमा आउनु हुँदैछ। यसो हुँदो रहेछ कि ड्याडीहरूको चाहिँ अब कस्तो भन्ने कुरा चाहिँ अब मलाई भन्दा पनि भरे ड्याडी नै आएपछि म सोध्छु कस्तो के भनेर। जे होस् छुट्टीमा आउनु हुँदैछ। अनि अस्ति नै चाहिँ अब एकदम छोटो छुट्टीमा आउनुभएको थियो काम विशेषले, अब नजिकै यहाँनिर नजिकै हुनुहुन्छ, त्यही भएर इमर्जेन्सी काम पऱ्यो भनेदेखि झट्ट जे होस् आउनु अहिले चाहिँ भइरहेछ ड्याडीको। अब त्यहाँ पनि धेरै पोस्टिङ छैन हाम्रो ड्याडीको, अब सकिन पनि लाग्यो होइन। अनि यस विषयमा मलाई भन्दा पनि विस्तृत कुराहरू अहिले ड्याडी आएपछि भइ नै हाल्छ, मम्मी ड्याडी आएपछि। अनि गाइज अनि हामीले चाहिँ अस्ति नै त्यो खुट्टी खाएको थियौँ नि, अनि खाएर अब भिडियोहरू हामीले बनाइरहेको थियौँ, जसमा चाहिँ अब मम्मी ड्याडीलाई पनि त्यस्तै रहर जाडोमा तातो अनि भएको हुनाले गर्दाखेरि चाहिँ इच्छा व्यक्त गर्नुभएको हुनाले गर्दाखेरि उहाँहरूलाई मेजबानको लागि हामी जाँदैछौँ रागाको खुट्टा लिनको लागि बजारमा। Let's go जान, चलो रे। ओइ बरु हिँड्दै गएको भन्थ्यौ, कसरी खुट्टा ल्याउने अनि यहाँदेखि यस्तो त्यो त उयो झर्छ त।
बस न।
चलो
पछि हुँदैन त।
जाडो महिना भएर होला है
जाडोमा बिहान आउनु बेला लानु, अहिले छैन।
गाई, जाडो महिना भए सँगसँगै चाहिँ सबैजनाले खुट्टा खाने भएको हुनाले गर्दाखेरि
खोइ सट्टै तान्नु
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यस्तो नखानु होला।
ओके
अनि बिहानै यो सब प्याक हो
के गर्नु, बिहान आउनु पर्थ्यो नि त।
सोध न,
एकचोटि
आम्मा, यहाँ हेर्नु न तै पनि
आउने मान्छेलाई क्या
दाजु खुट्टा छैन
छैन।
हजुर? ए उसिनेर बेच्ने?
सजिलो हुन्छ नि त।
कसरी अनि उसिनेको चाहिँ? हजुर 300? बडो काइदा रहेछ साथीहरू, पैसा भयो भनेदेखि दुःख भन्ने कुरा केही गर्नु पर्दैन भने यहाँ हेर्नु त साथी, आन्द्रा भुँडी समेत केलाएर खाने मतलब परेर क्या। यहाँ हेर्नु न।
300 रुपियाँ केजी यो चाहिँ। पुरै यता बजारमा के अलिकति हामी नि यतै चिरिप्प लाएर जाऊँ, जाडो पनि छ होइन दाजु? जाऊँ जाने भए। यतातिर चाहिँ हाम्रो यो लोकल बजारहरू उहाँदेखि त्यो मासु पुरै तातो तातो एक साइडमा भुट्ने एक साइडमा खाने।
तर अहिले भन्दा नि बेलुकातिर चाहिँ हुन्छ डह्रो।
बेलुका हुँदैन सुजन,
ए बेलुका अरे 2-3 बजीतिर चाहिँ
होइन नि बिहानको हो यो, बेलुका त उठिसक्छ होला।
2-3 बजीसम्म झन् खाने हुन्छ।
ए अत्याधिक ल त्यस्तो हुँदो रहेछ।
कति बजी मासु?
अब म चाहिँ
बेलुका झन् यहाँ अटी नटी हुन्छ।
एक तरिकाको मिठो हुन्छ नि दाजु।
यस्तो हो नि त। अब यहाँ जति पनि श्रमिक काम गर्नेहरू हुन्छन्
दाजु चाटो चाहिएको होस् ल। टक्कसँगले यसरी आनन्दले बस्ने खाने छ्याङ रौसी लोकल अन्डा मासु। अब निनीहरूको पनि पसेर जाऊँ एकछिन। यहाँ हाम्रो निनी नजिकै हुनुहुन्छ, आएको बेला छस अरू बेला त आइराख्नु भ्याइँदैन, पसौँ कि जस्तो लाग्यो साथीहरू। चिन्नु भएन होला। सन्चै हुनुहुन्छ निनी? यता पो मिठो पाक्दो रहेछ त।
यहाँ आइज
ए आमामामामा यहाँ पो रहत त।
आएको धेर भयो नि,
ए लु त
पाकिहाल्यो नि। अब
पाएको अब नुन खोर्सानी ला डढेछ सबै, हेर्नु न।
बोसो रहेछ नि त्यो, बोसो त्यहाँ बोसो रहेछ नि, त्यही भएर डढेको।
ए कहाँदेखि यस्तो मिठो बास्ना आउँदैछ भनेको त।
यहाँ म त गोठाबाट पो आएको लान्छु नि भनेर
लु जा।
पुरै डढेको।
अनि यो सिकुटी बनाउनु भएको?
कस्तो छिटो डढेछ हौ,
अझ यो त पुरै उयो भयो त नि, छैला भयो त नि। ल हाम्रो दिदीले
आगो छेलिराखेर उता गएँ, त्यो बोसोले भेटेछ क्या।
छैला भयो साथीहरू। अब यहाँनिर हल्का नुन खोर्सानी लाएर खाएपछि अब बाध्य भयो है साथीहरू, हामी बाध्य भयौँ। लु जा साथीहरू, हामी चाहिँ कि अहिले उता गएर आयौँ। उता त हामीले बिहानैको हो, बिहानै गएर आयौँ हामी त्यो राँगाको खुट्टा लिनको लागि। अनि जसमा चाहिँ हामीले पाएन, जाडो महिना भयो सँगसँगै चाहिँ सबैजनालाई तातो हुनको लागि यता चाहिँ अब खुट्टीहरू खाइन्छ नि त, एकदम चिसो छ। अनि अस्ति नै हामीले भाले मम्मी ड्याडी आएपछि खाने भनेर राखिरहेको थियौँ, अस्ति नै मिलेन। अनि अब के गर्ने त, अब त्यो पनि भएन। अनि यहाँ पनि यस्तो बिजोग भएपछि यहाँनिर आउनु बित्तिकै सिकायत सुन्नु पर्यो। अनि त्यो भएर चाहिँ अब त्यो भाले पनि धेरै बुढो पनि भइसक्यो। अब हामी बाध्य भयौँ साथीहरू, त्यसलाई हामी आज चाहिँ
तन्देरी बनाउनलाई, तन्देरी बनाउनु
आज हामी बाध्य भयौँ। भाले चाहिँ निकाल नि फेरि। अनि म चाहिँ यहाँनिर हाम्रो धनियाँहरू यसो टिप्नु पर्यो। अब अहिले फेरि शीत परिहाल्छ, धनियाँ त हाम्रो बबाल छ। अँ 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 बिस्तारै बिस्तारै ओट। ल हाम्रो सुजनले चाहिँ रेडी गरिसक्नुभयो। देखाउ त यत्र भाले कत्रो छ। के हो चोटै चोट छ त, के गरेको त?
यो पोल्दा त्यो हाम्रो पोल्ने त्यस्तै छ नि त, त्यही भएर चोटै चोट त होइन।
अँ यता देखाउ त, कतिको जति छ? खै त देखाउ त, कति केजी जति होला?
यो 2.5-3 किलो छ।
3 केजी त अलिक छैन होला। खै राख त तल भुइँमा, हातमा बोक्दा सानो देखिन्छ। ल साथीहरू रेडी भइसक्यो। आमामा वेटी पो रहेछ त नि। ल साथीहरू भाले त निकै ठुलो थियो, अनि खुइलाउँदाखेरि त अब यत्रो छ भनेपछि यो कत्रो होला। ओइ हाम्रो त्यो कुकरमा त अट्दैन होला सुजन,
5 किलोमा अट्छ होला त
5 केजीकोमा खोइ अलि नअट्ला जस्तो छ। लगभग 2.5 केजी त छ नि सुजन, धेर छ। जोखिदिउँ त त्यहाँ जोख्ने ल्याउ त। ल साथीहरू अब यस्तो भयो, अब जाडो छ चिसो छ होइन, अनि यस्तो हुन्छ क्या अब जस्तै अब डेडीहरू उता उता ड्युटी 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 हुन्छ नि त, अनि घरमा छुट्टीमा आएको बेला अब यसो बसौँ खाऊँ। अब छुट्टी भनेपछि त अब कस्तो हुन्छ होइन, छुट्टी भनेपछि त अब छुट्टी जस्तो हुनु पऱ्यो नि त। अनि डेडीहरू चाहिँ अब ठिक्क उहाँहरूलाई चाहिँ अब यो चिसो भएरै होला आज बजार पनि लाग्ने, अनि त्यो के अरे राँगाको खुट्टा लिएर आऊ बनाऊ भन्नुहुँदै थियो, अब त्यो भएन। नभएपछि चाहिँ अब यस हामीले यसरी बन्दोबस्त गर्दैछौँ है साथीहरू। ल साथीहरू यहाँ चाहिँ म पकाउन थालिसकेँ।
हजुर है साथी।
अनि कुकर चाहिँ भयो अलिकति सानो होइन, हुन त 5 लिटरै हो, तर यो भाले अटेन, यो भाले ठुलो भयो। अब म परे फसाद, कसरी गरौँ भन्दैछु। साथीहरू मैले चाहिँ मसला पकाइसकेँ।
अब चाहिँ हामी यहाँभित्र पनि मसला पस्न पर्यो नि त। ल यसलाई यहाँ हालिदिनु पर्यो। अब यसरी नै हाल्नु पऱ्यो कि सुजन अट्दैन। है साथीहरू, आज चाहिँ हामीले अलिकति कुकर सानो भयो, भाले अलिक ठुलो भयो, अरू बेला त अब पर्फेक्टै हुन्थ्यो। अब यो चाहिँ कस्तो के हुन्छ, let's see. अनि ल यसलाई चाहिँ हामीले अलिकति पानी थपिदिउँ थोरै, टक्कसँगले बिर्को लाग्ने हो कि ए ल लाग्यो। बिर्को चाहिँ 5 लिटर कुकरमा अटी नअटी बनाएको छु, ठुसठुसी पारेर।
ठुसठुसी।
साथीहरू, हाम्रो चाहिँ माथि मिठो खानेकुरा पाक्दैछ, सिठी लाग्नको लागि मैले छोडिदिएर आएको छु। अनि लो किन उयो गर भन्दैछ क्या श्रीमानसी। हजुरहरूले हिजोको भिडियोमा चाहिँ हाम्रो श्रीमानसीलाई चाहिँ कति ज्ञानी, कति मजाले ज्ञानी भएर हिँडा गरेको भन्नुहुँदै थियो। लु हौवा गर्दो छोरी, हिँड हिँड हिँड। ओमै मेरो बच्चा त। अनि यस्तो ढोगेर यस्तो हात पनि यस्तो गर्नु सिकाउनु भनेको, फेरि गरिदेऊ त। उही, अनि यसो पनि गर्ने के सानो, यहाँ हेर न, त्यस्तो मात्रै होइन, यहाँ हेर न यस्तो, लु गर त। यस्तै गर्छिन् के फेरि साथीहरू, यस्तै गर्छिन्। छोड न, अनि छोड न, सिङ्गाम सिङ्गाम छोड।
छोरी लु, छोरीको यहाँ बाउको छोरी कति आज्ञाकारी छ भने यहाँबाट थाहा हुन्छ।
यसमा के लागेछ
शिवांशी री, शिवांशी, शिवांशी। एक बच्चा
साथीहरू, उसको बाउको इसारै काफी,
एक मजाले हान्नु पाएन अरे।
मजाले हान्नु पाएन कि। अनि हेर त, लु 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 भयो, अब भयो।
भयो भयो, छोडिदियो, भयो भयो, बस। शिवांशी, शिवांशी री।
लु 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 लु, उसको बाउले भनेको लु आऊ लु
लु भयो, छोडिदियो, छोडिदियो, भयो भयो, ल ल भयो, छोडिदियो।
लु भयो भयो, मामुलाई दुख्छ ल, यस्तै छ साथीहरू। लु जाऊ उता। आज उसको अजा अजी आउनु हुँदैछ, अनि सबैभन्दा बढी खुसी चाहिँ श्रीमानसी नै हुन्छ नि, कति खुसी उसको अजी। आमै लु जाऊ बाबासँग, बाबासँग लु लैजाऊ त सुजन उता। यिनले मलाई केही गर्नै दिन्न। लु के भन्ने के गर्ने, तिमी त्यस्तो नगराउ न सुजन, उसले जगट्ने कुट्ने भन्छ क्या, त्यो बुझ्छ क्या।
मैले भने कुट्नु भनेको।
त्यो हुँ भनेपछि उसले कुट्ने भनेर बुझ्छ क्या, बच्चाहरूले जस्तो सिकायो त्यस्तो त हुन्छ त। के को हुँ, यहाँ हेर्नु न, लैजाउ न।
मेरो छोरी
आ वा यस्तो गर्नुहुन्न ल सानो, नसिकाउ न सुजन, लु जाऊ पल्लो कोठामा जाऊ त एकछिन सुजन, पल्लो कोठामा।
मोटु बहिनी आयो, मोटु बहिनी।
अनि गाइज मैले चाहिँ हाम्रो हिजो हाम्रो मैले खुत्रुके फुटाएँ नानीको, जसमा चाहिँ यति हुन्छ नि लाइक यति भएछ, हजुरहरूसँग पनि सेयर गरेँ। त्यो भनेको तपाईँ हामी सबैजनाको आशीर्वाद, उसको चाहिँ मैले एकमुष्ट राखिदिएको थिएँ होइन। अनि मैले चाहिँ हजुरहरूलाई मैले सोधेको थिएँ नि त, के गरौँ यो पैसा, हजुरहरूले पनि मलाई यसो सजेस्ट गर्नु भनेको थिएँ। धेरैजनाले चाहिँ इन्सुरेन्स गर्नु पनि भन्नुभएको थियो। अनि धेरैजनाले चाहिँ उसलाई गोल्डको केही चेनहरू बनाइदिनु, गोल्ड भनेको गोल्ड हो भनेर धेरैजनाले सजेस्ट गर्नुभएको थियो। अनि साथीहरू के सुनको भाउले त देखेर त त्यो हुन्छ नि, अहिले त यस्तो माइन्डमा त के यस्तो सुन किन्न त्यो माइन्डै त्यतातिर जाँदैन कि, त्यो चाहिँ आउट अफ मतलब के भने सुजन त्यसलाई है,
Out of context.
आफूले पहिले मैले बरु जानेर हुन्छ नि, आफूसँग पैसा जति थियो त्यति चाहिँ मैले जानेर बरु जोडेँ। सुजनलाई पनि हुन्छ नि लाइक सानो सानो कुराहरू स्पेसल हाम्रो बर्थडे भयो अनि एनिभर्सरीहरूमा मैले चाहिँ केही न केही गोल्डहरू जोड्थेँ क्या, जोडिरहेको हुन्थेँ। जस्तै यो मैले सिक्री लगाइरहेको छु होइन, यो सिक्रीमा पनि के भन्छ मैले एकैचोटि यत्रो बनाइनँ नि त होइन, एकचोटि मैले सानो थियो सिक्री अनि त्यसमा मैले पछि थपेँ, त्यो मैले भिडियोहरूमा पनि देखाएको थिएँ। अनि लकेट बनाएपछि मसँग लकेट थिएन, त्यसरी त्यसरी मैले जोडेको थिएँ नि। अनि अहिले चाहिँ मलाई सुनको भाउ त्यो सम्झेर चाहिँ thank God बरु अलिअलि यसरी जोडेकै राम्रो भएछ भने जस्तो भएछ। अनि हजुरहरूले पनि त्यो चाहिँ नमासिदिनु नानीको, त्यो चाहिँ के भन्छ यसरी लाइक केही न केही गोल्डहरू जोडिदिनु भन्नुभएको छ। हजुरहरूले भन्नुभएको कुरा र सजेस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म के गर्छु हजुरहरूलाई पछि म सेयर गरि नै हाल्छु है त साथीहरू। अहिले चाहिँ हामी मम्मी ड्याडीलाई पर्खिरहेको छु। अनि त्यसपछि हेलो एभ्रिवान, स्वागत छ मम्मी ड्याडीलाई हाम्रो आजको भ्लगमा।
हेलो एभ्रिवान।
धन्यवाद।
सो गाइज मम्मी ड्याडी चाहिँ आइसक्नु भएको छ पल्टनदेखि। अनि मम्मी ड्याडी चाहिँ अलिकति थाकिराख्नु भएको छ। अनि उहाँदेखि ट्राभल गरेर आउनुभएको नि त, त्यो पनि केमा, स्कुटरमा।
स्कुटरमा।
अनि कति घन्टा लाग्छ डेडी उहाँदेखि यहाँ आउन?
2 घन्टा 15 मिनट उहाँको, उहाँ फेरि उहाँदेखि फेरि यता
2.5 घन्टा लाग्छ।
1 घन्टा।
1 घन्टा।
जे होस् छिटै आइपुगिन्छ उहाँ पल्टनदेखि भए पनि। अनि साथीहरू चिसो छ। अनि आज चाहिँ खासमा डेडीले चाहिँ के रहेछ नि त राँगा खुट्टा बनाउनु भन्नुभएको थियो।
राँगाको खुट्टा।
अनि राँगा खुट्टा लिनु गएको देखिहाल्नु पाएन। अनि यहाँ हाम्रो एउटा एकदम उपद्रो भाले थियो, जुन भालेलाई चाहिँ हामी अस्ति नै खाने भनिरहेको थियौँ, त्यतिखेर अलिक पाएक परेन। अनि आज चाहिँ हामीले बनाइरहेको छौँ, जुन चाहिँ यहाँनिर छ होल चिकन। अस्ति मम्मी र मैले खाएको थियौँ यसरी। अनि मम्मीले चाहिँ डेडीलाई धेरै मिस गर्नुभएको थियो त्यतिखेर। डेडीले चाहिँ डेडीलाई पनि खानु मन होला भन्ने गुनासो गरिरहनु भएको थियो। अनि त्यही भएर चाहिँ यहाँनिर यसरी बनाएको थियौँ। आज चाहिँ कस्तो भयो हतार हतारै गर्दाखेरि खाम, अब खाँदै कुरा गरौँ,
ल
खाम।
अब खानु त होला।
अनि यहाँ चाहिँ मैले पुलाउ पकाएको छु। आज चाहिँ हामी सबैजना फ्यामिली, यो चाहिँ कति समयपछि हाम्रो यस्तो यो फर्स्ट टाइम होला डेडी हामी सुजन तिमी हामी भएको छैन।
पहिले नि एकचोटि गरे जस्तो लाग्छ होइन?
त्यतिखेर सृजना बहिनी मम्मी हामी तिमी तिनजना चारजनाले गरेको थियौँ।
ए अँ
अनि डेडीसँग चाहिँ अब मिले तिमी कहिले तिमी थिएनौ कहिले डेडी नहुने त्यो थिएन होला सायद है डेडी, हामी चारैजना चाहिँ।
ल ल हुन्छ।
अनि सो फर्स्ट टाइम यसो दुःख सुख गफ गर्दै हामी फ्यामिली मुकबाङ गर्दैछौँ आज चाहिँ हामी
ओके।
डेडी मम्मी छोरा बुहारी। ल पार्टनर पार्टनर साथीहरू।
पार्टनर पार्टनर
खुट्टा टोक्नु नि त कि।
अँ तान्नु न मम्मी, मम्मीलाई कस्तो मनपर्छ,
लु यो खुट्टा तान्दै यसरी तान्दै खानु अब।
कस्तो भइरहेछ। तर यो चाहिँ लास्टै छिप्पेको भाले कि साथीहरू, यो त सिट्ठी लारै खाने खालको थियो कहाँ। अघि मैले पुगुलाई उयो निकाल्नुको लागि कस्तो उयो भयो क्या।
काट्नु
अचार लगाइदिउँ तपाईँलाई?
लु यो गर्नु पऱ्यो।
भयो
ल ए मम्मीलाई
कस्तो खानुहुन्छ देऊ न मम्मी, मम्मीलाई त पहेँडा मनपर्छ।
लु भयो भयो।
तान्नु न डेडी, कस्तो खानुहुन्छ तान्नु है। अनि गाइज हामी चाहिँ कि अलिक यहाँ उकुस मुकुसै भएर अलिक भए जस्तो भयो सेटअपमा यो, किनभने दुईजनाको सेटअप हो।
ल है,
आज चाहिँ जस्तो सुकै सेटअप भए पनि फ्यामिली बसेर खाम भनेर आज चाहिँ साथीहरू सेटअप नराम्रो भए पनि कस्तो हुन्छ
नराम्रो त होइन, राम्रै छ। अब चाहिँ हामी फ्यामिली मुकबाङ। लु तिमी पनि हाल नि त्यहाँ एक त्यहाँ।
म गरिहाल्छु
लु सबैजनालाई फर्स्ट बाइट हालौँ। ल
एकछिन है, म पनि फोडिदिन्छु। लु हाम्रो डेडीलाई यो पुरै। लौ मम्मी र मैले अस्ति खाएको के न भन्नु त मम्मी, यसो त कति खाइन्छ।
घाँटी चाहिँ दिउँ बेला मनपर्छ।
डेडीलाई यो पनि
घाँटी यता आउँदैछ।
त्यो घाँटी
हो। लु यहीँ होस् न, अहिले तान्दै खाने। यसरी मैले पुरै फोरिदिएँ है साथीहरू। आजको हाम्रो यो आमामा तातो भएछ।
ए
हाम्रो मम्मीलाई यो मनपर्छ।
म त म यो खाँदिनँ
खाएको।
हजुर
यो खाँदिनँ, यो खान्छु।
हुन्छ जस्तो खाए पनि।
लु झोल हाल नि तिम्रोमा त्यहाँ सुप हालिदिउँ त।
म मलाई नि अलिक झोल हालिदिनु त।
ल
सुप यहाँ छ, सलाद के के
ल
यहाँ लु सलादमा खोर्सानी यत्रो
छ यहाँ, सलाद छ, यहाँ कुखुराको मासु छ, त्यहाँ सुप छ,
मलाई एकचोटि हालिदिनु त।
एकछिन यो तातो पो रहेछ हौ
ल ल ल सुरु।
तातो छ।
अलिक।
तिम्रो छोड्नु त हाल्नु।
ल हुन्छ मम्मी,
लु भयो।
ल उतै राखिदिनु मम्मी।
ल स्टार्ट गरौँ ल।
तातो रहेछ।
लु खाम है त साथीहरू,
खानु मलाई। ल 3 2 1 गो।
यस्तो गरेर खानु। लु खाम है साथीहरू, ओइ
ल
साँच्चै अप्ठ्यारो हुँदो रहेछ यसो गर्दा यसो
यसो गरेर खाम। यसो होल चिकन चाहिँ हाम्रो मुकबाङ चाहिँ अलिक हेल्दी खालको मुकबाङ हुन्छ साथीहरू, एकदम उयो। फेरि कस्तो भएछ?
मिठो भएछ।
यस्तो बनाएर हामीले त खाइरहेको, लुलु खानुभएको छैन नि त। मम्मी कस्तो भयो?
मिठो भएछ।
मम्मी भयो?
मिठो भयो मिठो।
जाडोमा लोकलको झोल अलि मिठो हुन्छ नि, त्यो गर्मीमा भन्दा नि जाडो।
मम्मीले बोलेको त क्यामेरामा सुनिँदैन नि होला, थाकेर आउनुभएको नि त साथीहरू है। दिदी टमाटरको अचार
गर्मीमा भन्दा जाडोमा मिठो हुन्छ क्या जे पनि झोलहरू सुपहरू।
उतो तानो त सुजन चम्ची ल्याएनौँ हामीले, उतो मम्मी दिन्छ
के त्यो पानी लिएर रेडी होला।
यता हालिदिन्छ मम्मी।
यो आलु पनि एकदम सादा।
पानी पानी बोतल दिनु त।
ल लाउँदै खानु। दुवै साथीहरू कता कता हो। डेडी अलिक यता यता आएर खानु ल, क्यामेरा आउट हुनुहुन्छ होला।
तपाईँ आलु नखाने?
डेडीलाई त आलु चाख्न डेडी, यो मनपर्छ। हाम्रो डेडीको चाहिँ 2026को फर्स्ट छुट्टी है डेडी?
2026को फर्स्ट छुट्टी हो यो।
फर्स्ट छुट्टी। एक वर्षमा कति छुट्टी दिन्छ डेडी?
60 दिन।
2 महिना छुट्टी पाउनुहुन्छ वर्षमा?
बस
2 महिना छुट्टी मिलाएर आउनुपर्छ, अलिअलि अलिअलि
भनेपछि धेरै छुट्टी हो त 2 महिना त है।
एकैचोटि पाइएन।
आउनु पाउँछ। आउँदाखेरि त अब तर आर्मीमा चाहिँ 2 महिना आइन्थ्यो।
पहिले चाहिँ डेडी टाढा हुँदाखेरि चाहिँ बरु एकैचोटि एक एक महिना आउनुहुन्थ्यो नि डेडी, एकैचोटि हो। अब अहिले चाहिँ नजिकै छ, अनि त्यही भएर कहिलेकाहीँ कहिलेकाहीँ काम गर्दा ओर्दा चुसुक चुसुक आउनु भ्याइराख्नु भएको छ।
चुसुक चुसुक
ए खानु पर्यो।
अब त्यहाँ पनि धेर छैन होला होइन डेडी?
नखाने?
5-6 महिना र
त्यो 5-6 महिना
अनि त्यस पछाडि कहाँ पोस्टिङ हुन्छ डेडी?
खै कता पठाउँछ पठाउँला नि।
सबैको राम्रो राम्रो ठाउँमा आयो। अब हाम्रो कता पठाउँछ? आसाम पठाउँछ,
आसाममा भए त झन् राम्रो त नि होइन र? नजिकै होइन र?
टाढो।
आसाम टाढो र?
2 दिन लाग्छ ट्रेनमा।
ए हो र?
हो त,
म त आसाम आसाम त भनिराख्नुहुन्छ नि त, अनि आसाम आसाम भनेर त नजिकै होला जस्तो फिल भयो क्या मलाई चाहिँ।
ट्रेनमै 2 दिन।
भनेपछि आसाम त कति टाढो रहेछ त नि।
हो त।
त्यो बेलामा 2 दिन लाग्दैन, एक दिन लाग्छ। आज चढ्यो भने भोलि बिहान।
24 घन्टा,
आमामामा धेरै टाढो नि। यो चाहिँ औँला
24 घन्टा रेलवे स्टेसन मात्रै नि।
हजुर तान यता तान्नु त्यसो पनि अलिकति।
अनि
मम्मी चुड्नु त मलाई अलिकति यताको दिनु त।
यो अनि हाम्रो डेडी मम्मीको चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
ए
डेडी मम्मीको चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो भन्नु त?
केलाई थाहा चुटाइदिनु?
चुटाउन के
मम्मी
उनीहरूलाई सोध्नु, उनीहरूलाई सोध्नु
लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो डेडी?
के म्यारेज
एरेन्ज म्यारेज हो, एरेन्ज।
अनि एरेन्ज म्यारेज हुँदा चाहिँ अनि माया पिराती चाहिँ कसरी बस्छ त अनि?
यी कसरी बस्यो भने नानीहरू
कत्रो दिन भएको यत्रो खाइसक्दैन।
भएर एक्लै यत्रो वर्ष बसेर वर्ष बसेर।
माया प्रेम कहाँ बसेको छ र? माया प्रेम कहाँ बसेको छ र?
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
बसेको छैन डेडी?
छैन छैन।
बसेको छैन मम्मी?
खै अब डेलीले छैन भन्नुहुन्छ, थाहा छैन।
होइन होला डेडी।
अब माया प्रेमहरू अब त्यसरी नै बस्दै होला नि त, कसरी बस्छ बस्छ अब।
पहिले पहिले त के अरे फोनहरू पनि थिएन, के चिठी लेख्नु पर्थ्यो कि डेडी? कस्तो थियो तपाईँहरूको चाहिँ पहिले?
चिठी लेख्नु पर्छ।
चिठी लेख्नुपर्छ डेडी? कस्तो हुन्छ तपाईँहरूको जमानाको सुनाउनु न यसो गफ गर्दै।
अब लेखेको अब
सायरी के के लेखेको? सायरी धेरै लेखेर पठाउनुहुन्थ्यो डेलीले त। सायरी धेरै लेखेर पठाउनुहुन्थ्यो डेलीले त, होइन भने त सायरी नै धेरै लेख्नुहुन्थ्यो।
अनि तपाईँले बुझ्नुहुन्थ्यो त त्यो भाका?
के को बुझ्नु?
किन नबुझ्नु? बुझ्थ्यो नि,
अनि तपाईँले पनि सायरी लेखेर पठाउनुहुन्थ्यो त?
म त लेख्दिनँ थिएँ।
कस्तो खालको सायरी मम्मीलाई याद छ?
खोइ बिर्स्यो अब यत्रो
नेपाली पढेको भए पो आउनु, त आसामी पढेको,
पढिनँ आसामी त हिन्दी पढेँ।
ए हिन्दी पढ्नुभएको? के अरे
नेपालमा नपढेको नि त नि।
हजुर?
नेपालमा नपढेको नि त नि, आसाममा मात्रै पढेको।
नेपालमा पढ्नु भएन मम्मीले? अनि ए हड्डी यसरी सर्लक्क निक्लिन्छ साथीहरू यसको चाहिँ।
इन्डियामा पढेर उतै हुर्केर यता आएको 6-7 महिनामा।
बिहे भइहालेको।
6-7 महिना पनि होइन, 3-4 महिना बस्यो होला बेलबारी। त्यही त मलाई चिन्दैन थियो पहिले खासै बेलबारीमा, फल्नाको दिदी भनेर मात्रै चिन्थ्यो।
हाम्रो ड्याडी चाहिँ पहिले मम्मीलाई बिहे गर्ने बेलामा लु त्यो सानो अलग्गै हुनुहुन्थ्यो अरे, लाउरे भनेर पनि पत्याउँदैन थियो अरे होइन मम्मी?
लुगा लिनु पो पठाएको त, लुगा लिनु पो पठाएको त।
कसले कसलाई?
होइन।
खै तपाईँको हाम्रोमा त होइन है,
ए होइन,
कसले ड्याडी?
खै
हाम्रोमा त होइन है।
ए अर्को ठाउँ केटी माग्नु जाँदा फेरि लुगा मागेको त
ए
लुगा चाहिँ किन मागेको अरे?
ला लाउरे हो कि होइन प्रुभ गर्नुको लागि केटी खोज्नु जाँदाखेरि हाम्रो ड्याडीलाई लुगा हो ल्याउ भनिन्जेलसम्म भएको रे, फोटो हेर्दा पनि नपत्याएर के साथीहरू।
हो कि होइन भनेर नि।
त्यस्तो त्यस्तो जमाना थियो।
मम्मीलाई चाहिँ कति ठाउँ मागेपछि चाहिँ बिहे, कति ठाउँ माग्नुभयो सुरुमा केटी?
कति ठाउँ माग्नु?
कति राम्रो मैले मागेको नि।
होइन, कति ठाउँ माग्नु भयो?
कोही ठाउँ हेरेर चाहिँ मम्मी पक्का हुनुभएको अरे क्या म ड्याडी।
3-4 जग्गा होला नि।
3-4 जग्गा मात्रै हेर्नुभयो त?
अँ
अहिले उहाँहरूले पनि बा कता कता हाम्रो भिडियो हेर्नु हुँदैछ होला कि, मलाई पो माग्नु आएको थियो त।
अहिले त्यस्तो भएछ।
अँ, हेर्छ नि 2-3 ठाउँ होइन?
के 4 जनालाई चाहिँ थाहा होला।
चारजनाले भनेपछि हाम्रो भिडियो हेर्नुहुन्छ। लु है, हामी त यसरी पो यस्तो भयौँ, यसरी खाँदैछौँ है। हजुरहरूले रिजेक्ट गर्नुभएको हाम्रो ड्याडीलाई जुरेको हुन्छ अरे नि त माथिदेखि नै बिहे हुनुमा। हाम्रो पनि बिहे हुनुमा ड्याडीले गर्दाखेरि बिहे भएको होइन सुजन?
कसरी?
म त फर्केको पो त
ड्याडीले गर्दा कता
घर,
मम्मीलाई बिहे नगर्ने भनेर?
मम्मीले देखेकै थिएन क्या त्यतिखेर।
हजुर।
अँध्यारोमा
ऊ त्यहाँ बसेको थियौँ ज्वाइँकोमा, निनीकोमा क्या।
पार्वती निनीकोमा
अघि बिहान हामी गएको थियौँ नि साथीहरू, हो उहाँ निनीहरूकोमा
अनि त्यहाँनिर बसेर अब ज्वाइँले खोइ कहाँ पो लगेर झापा लगेर लिएर आएको थियो।
केटी हेराएर है।
अँ
पथरी पथरी
अँ
होइन पथरी हो कि होइन,
पथरी नै हो,
पथरी पो त।
मैले सुनेको पथरी नै हो।
अनि अब बिहा नगर्ने भनेर अब सबैको सबै लगेको थियो, भेनाजु लगेको थियो, ज्वाइँले लगेको थियो, अनि सबै लगेको थियो। अब मलाई खासै बिहा गर्नु त मन थिएन।
अँ
अनि
उता अजीहरूले फोर्स गर्नुभयो।
त्यहाँदेखिको यहाँनिर आएर अलिअलि रक्सी खाँदै, म रक्सी खानु नखाने, रक्सी दिइहालेँ, खाइयो। अनि त्यो यहाँ खुरखुट्टे भन्ने छ यहाँनिरको, के अरे प्रेमबहादुर।
अस्ति गएको प्रेमबहादुर
अनि
ए अँ
अझ खस्नुभयो।
ए
अँ
त्यो अझ पनि त्यहाँ आइराखेको रहेछ। अनि अब ज्वाइँ रक्सी मातेपछि के के कुरा उनीहरू त पहिलेदेखि चिनेको, मैले त नचिनेको। अनि हाम्रो दाजु पनि अब केटी खोज्दै हिँडेको लु अनि यहाँ रहेछ। अनि त्यो ट्याक्कै लु जाउँ भनेर भात खाँदा खाँदै उठेर त्यत्तिकै आएको
अनि त्यसरी मन पऱ्यो।
है। अब मन पऱ्यो हो कि खोइ के भएको अनि
अनि 5 मिनट कुरा गर्नुभयो त? अनि 5 मिनट कुरा गर्नुभयो त?
अनि के को कुरा गर्नु।
केटी हेर्नु जाँदाखेरि 5 मिनट माथि होइन कुरा गर्ने हुन्छ नि, गर्नु भएन?
अनि अब मागिसके सबै त्यो दिन त अब ज्वाइँले भएर अलिअलि रक्सी खाएको थिएँ।
राति?
अँ
ठ्याक्कै गएको पनि लाइन पनि गयो।
ल
अनि ज्वाइँले चाहिँ अब अनि मैले भने रक्सी खाएको मान्छेलाई कसले छोरी दिन्छ भने, अनि त्यो अजाले पनि मलाई ज्वाइँ नै भन्नुहुन्थ्यो उताबाट त।
नबोले कोहीपट्टि अझ होला त्यो
अनि तपाईँ नबोल्नु नि, अब चुपचाप बस्नु, गएर नबोल्नु, हामी बोल्ने कुरा हामी बोलिहाल्छु, अनि मन पऱ्यो त्यति मात्रै टाउको मात्रै हलाउनु भने अब सोधेपछि जवाफ त दिनैपर्छ।
होइन,
अब फेरि लाटो हो कि बाटो हो कि, अनि त्यत्तिकै भयो। अब खोइ कसो कसो अब लेखेको थिएछ क्या हो, अनि भयो।
ठ्याक्कै डेडीहरू पनि जानु, ठ्याक्कै डेडीले रक्सी खाएर पनि जानु,
होइन मैले चाहिँ अलिक बढ्छ कि भनेको थिएँ भन्नु चाहिँ,
Same problem,
same same भएछ सासु बुहारी।
होइन। त्यतिखेर नागरिकता बनाउनु अब जहाँमा हो केमा पो थियो, मेडिकल आएको थियो, म त बढ्छ होला भनेको, के को बढ्नु।
मेरी लगाएको थियो।
Same same.
same same different.
अनि मैले सानो देखेँ नि त त्यतिखेर त अब
हजुर, सानै उमेर छ पछि बढिहाल्छ भन्ने भयो डेडी।
त्यही भयो।
भनेपछि त यो त थाहा थिएन हामीलाई, बाबु छोराकै सेम सेम भएछ त।
फेरि अनि
समस्या त
समस्या त सेम उयो भएछ त।
पल्ट लानुपर्ने रे हिन्दी बोल्ने केटी चाहिएको अरे।
ए क्वालिफाई चाहिँ त्यस्तो थियो। मलाई पनि सुजनले साथीहरू सानो सानै छ पछि बढिहाल्छ भन्ने उसले पनि गरेको, मलाई सुजनले जत्रो देखेको त्यत्रै छु।
त्यस्तै छ,
डेडीले पनि मम्मीलाई त्यही एक्सपेक्टेसन।
किनभने अब हाम्रो सन्तानमा होचो भनेको छैन नि त अब। अनि हाम्रो ठुलो दाजुले कान्छी भाउजू बिहा गर्दाखेरि कराएर कराएर सन्तान बिगारिस् भनेर, किनभने अब हाम्रो होचो भनेको त कोही पनि छैन।
सबै निनीहरू कति अल्गो अल्गो हुनुहुन्छ, सबजना अल्गो अल्गो।
अनि बुहारीखालहरू पनि सबै नै सबैको नै प्रायः अब
अनि
त्यो सुषमाको आमा त हो छतानी,
त्यो सुषमाको आमालाई त नि अब अजाले सन्तान बिगारिस् भनेर अनि कराएर
त्यही छ मनमा डेला टेन्सन।
अझ अझै पो थियो नि।
अहिले बुहारीहरू त होचो होचो, मम्मी म सेम सेम भयो। अलिक साइड डेडी त उयो खानु न, त्यो घाँटी। मम्मी मासु खानु
भयो
मासु खाने।
सुप दिउँ न। हजुर
नखाने म त भोलि ए भोलि ए भयो नखाने।
खान्न, भात छोडेर हो नि मासु खान्न डेडी। हामी अस्ति मम्मीले र मैले त एउटा खाइसकेँ। ल है साथीहरू, हाम्रो डेडी मम्मीको लभ स्टोरी पनि सुनियो। अहिले पो लभ परेर बिहे गर्ने चलन छ, पहिले पहिले त अब सबैको आमा बाबाको त्यस्तै होला। हाम्रो मम्मी बाबाको त झन् उता सुन्यो भने झन् कति हाँस उठ्दो छ। पहिले मन पराएर बिहे गर्ने भन्ने त्यस्तो हुँदैन थियो होला नि डेडी। मतलब मन पराएर भन्दा पनि यो चाहिँ यतिकोले चाहिँ घर गरी खान्छ, यतिकोले चाहिँ भन्ने त्यो गरेर होला होइन, अनुहार हेरेर पढाइ भन्दा नि।
मन पराएरै हुन्थ्यो नि। खै मलाई त मन पऱ्यो नि भनिनँ, मन पनि परेन भनिनँ, त्यत्तिकै बुवाले मन पराउनु भयो बिहा
बाबाआमाले हेर्दाखेरि चाहिँ अब उसलाई चाहिँ मैले नै हेरेको भएर बाबाआमा त पछि आएको।
अँ
अब त्यो अब बाबाआमाले हेर्दा त अब त्यही हो नि, अब गरी खाने यतिको सन्तान, अब सन्तान पनि हेर्नु पर्यो, सबै कुरा अब गरी खान्छ यतिकोले अब कुलकुपुल के अब कुटुम्ब अब इज्जत इमान राख्छ भन्ने हुन्छ नि। त्यही अब बुढाखालले त त्यसै भन्थ्यो नि, अब यतिकोले घरको इज्जत राख्छ काम भन्दा पनि।
बिना कलेजो राखिदिन।
राखिदिएको त कलेजो बनाइदिएको त
मासु पनि यसरी पोलेर ए गरेर यसरी दिनुपर्ने छ, खाइराख्दैछ टोकेर आफै। खाने मान्छे खुवाउनु पर्छ नि।
आइपुग्यो।
देखेर अब
टाउको चाहिँ कता
सुजन ल्याउ त पुकुला नि।
आऊ लु।
ल्या, पहिले यता हेरी छ कि छैन भनेर।
आऊ। ल आऊ, टोपी लगाइदिनु त बाबा।
कहाँ गयो कान्छा?
आऊ तिमी पनि यहाँ आऊ, यहाँ खानु सिक्नुपर्छ नि, यसरी पो गर्नुपर्छ त यहाँ। आऊ।
कहाँ गएर आयो?
अब लिटो मुखबाङ
श्रीमान्छीको पनि मुखबाङ आउँछ पछि।
पठायो भनेर त्यो हेर्नु न यस्तो
आउनु मानेको थिएन
तल गएपछि तलै भुलिने, तलै खेल्ने मान्छे त भाइ, उसको भाइसँग।
हो।
अब हाम्रो डेडीको कति छ डेडी सर्भिस सोधिराख्नुहुन्छ क्या। अब डेडीको पेन्सन पाक्ने बेला भएन र कति
अब 4 वर्ष भयो ट्याक्ल्याक।
अझै 3 वर्ष पो भनेको होइन, 3 वर्ष चाहिँ होला नि
अझै 4 वर्ष, 3.5 वर्ष, 3 वर्ष होला।
पेन्सन पाक्नु चाहिँ 2 वर्ष, 4 वर्ष त।
सर्भिस चाहिँ। आऊ यहाँ आऊ आऊ
अनि 2 वर्षमा लेखाएर आउँदा हुँदैन हलदारले जस्तै।
आऊ लु आऊ आऊ आऊ।
पाक्दैन।
ल यहाँ आउनु कति लु माम, ल आउनु त के खान्छौ तिमी यहाँ? श्रीमान्छी पनि ल अजीसँग
त्यही खाना।
के खाने?
जाने अजीसँग।
के खाने कान्छी?
उयो गाजर देऊ न। तिमी यहाँ अजा अजीको लभ स्टोरी सुन्नु छुट्यौ, पछि हेर्नु।
खाऊ खाऊ। खायो खायो, हेर।
सानो हुन गरिदेऊ त लु, हुन हुन गरिदेऊ, हुन खोइ हुन हुन।
हुन गरिदेऊ, हुन गरिदेऊ, लु लु हुन खै। यसो गर, यसो गर त नगर्दैन।
अजालाई पनि गर, अजालाई अजा हुन हात दिनु, हुन
खोइ।
हुन गरिदेऊ खै, यसो गर, यसो गर, गर
हुन हुन। अलि मजाले गर न,
लु हुन गरिदेऊ।
अलि मजाले हुन। आमै लु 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 हुन हुन ल हजुर। ल साथीहरू, हामीले चाहिँ छोटो मिठो मुकबाङ गऱ्यौँ। हामी राखौँ ल। अनि डेडी आनन्दले खानुहुन्छ, मम्मी डेडी गर्नुभएको छ नि त अहिले, अनि आनन्दले खानुहुन्छ। हामी खानाहरू चाहिँ अलिक कम कमै खान्छौँ। उता डेडी मम्मीहरूले खाजाहरू पनि खाएर आउनुभएको, त्यही भएर लु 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 सानो बिस्तारै खान्छौँ। अरू के कस्तो भयो हाम्रो फ्यामिली मुकबाङ? हामी यहाँ सबैजना अति नअति After long time Shivanshi छुटेकी थिइन्, यिनी पनि आइपुग्यौँ, सबैजना फ्यामिली मुकबाङ भन्दै हाम्रो भिडियो चाहिँ हामी इन्ड
After long time.
बाई बाई गर कान्छी,
गरौँ है डेडी,
ल,
बाई बाई गरिदेऊ कान्छी, बाई बाई गर कान्छी, बाई बाई
इन्ड गर्न चाहन्छौँ। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Do not forget
धन्यवाद।
bye
Like,
like, share.
bye.
comment, share and subscribe भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली, बाई।